दर्शकवृन्द नमस्कार व्यक्त गर्न चाहन्छु। म लोक तथा दोहोरी गायक श्याम राणा मगर र आज मिति 2026 जनवरी 16 होइन त, 16। यति बेला हामी बेल्जियममा छौँ। बेल्जियममा कहाँ छौँ अरे दाइ?
एन्टरपेन सेन्टर।
एन्टरपेन सेन्टर के अरे रेल स्टेसनमा छौँ र यता हाम्रो राम पुन दाई हुनुहुन्छ। यहाँप्रति सम्मान व्यक्त गर्न चाहन्छु। हिजो पनि दिनभरि घुम्यौँ र सँगै रहनुहुने राम पुन दाईको भतिज हुनुहुन्छ र यतातिर छोरी हुनुहुन्छ। यता पछाडि नक्कली झक्कली हिरोनी जस्तो मोनालिसा जस्तै हाम्रो छोरी हुनुहुन्छ, राम दाईको छोरी हुनुहुन्छ भनेदेखि यतातिर हाम्रो भाउजू हुनुहुन्छ। भाउजू नमस्कार व्यक्त गर्न चाहन्छु। ल के छ खबर? कति भयो यता आउनुभएको दाईसँग? पछि पछि। ल ठिक छ, नछोड्नु है दाईलाई। दाई झिल्के हुनुहुन्न रहेछ, फेरि ट्याप्प पार्देलान् कसै कसैले। तर ठिक छ, कोही बात नै। ल यति उमेरसम्म पनि सँगै हुनुहुन्छ र अझै राम्रो गर्दै जानुहोला। नेपाली समाजहरूलाई अगाडि बढाइरहनु भएको छ। यतातिर हाम्रो ज्वाइँ साहब हुनुहुन्छ। ज्वाइँ साहब, वा ह्यान्डसम, ए हेर्नु त कति राम्रो ह्यान्डसम हुनुहुन्छ। र यहाँप्रति सम्मान व्यक्त गर्न चाहन्छु र आज हामी सँगै अन्तिमसम्म रहनेछौँ। यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ। र हाम्रो नानी के छ खबर? नाम के गरे हजुरको?
मेरो लक्ष्मी।
लक्ष्मी। ल लक्ष्मी है। ल नेपालतिर के भन्न चाहनुहुन्छ नेपालको हजुरको साथीहरूलाई?
Happy new year.
ल ओके, ल ठिक छ। ह्याप्पी माघे सङ्क्रान्ति।
माघे।
ल है त हाम्रो यात्रा जारी छ। सबैजना अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ। वाउ भइरहेको छ है। त्यसै गरी यति बेला म भर्खरै मेरो अन्तर्राष्ट्रिय स्याङ्जाली समाजका अध्यक्ष हाम्रो मिनबहादुर छेत्री दाईलाई भेटेको छु। दाई नमस्कार व्यक्त गर्न चाहन्छु। के छ खबर?
एकदम ठिक छ।
बेल्जियमतिर बसोबास कस्तो छ?
यहाँको बसाइ ठिकै छ। यो युरोपको बसाइ हो, बेल्जियममा पनि ठिकै छ। अलिक चिसो चिसो छ। विशेष गरी स्याङ्जामा जन्मनु भएको नेपाल राष्ट्रको चाहिँ होनहार र चर्चित कलाकारलाई भेट्न पाउँदा, श्याम राणा भाइलाई भेट्न पाउँदा एकदमै धेरै खुसी लागेको छ। भोलिको कार्यक्रमको लागि नि success, very best of luck। अनि हजुरको बसाइ सुखद रहोस्। हजुरसँग आउनुका कलाकारलाई पनि हाम्रो तर्फबाट, यहाँ बस्नुभएका सबैको तर्फबाट हार्दिक स्वागत छ। यो भिडियोको लागि र यति समयको लागि thank you Shyam भाइ।
ल thank you. हेर्नुहोस्, बोलिरहेको मान्छेको बोली नै अर्कै हुन्छ। हेर्नु के बोलौँ भनेर भन्छन् नि मान्छेलाई नि त, यसरी बोल्नुपर्छ।
कार्यक्रम सञ्चालन
त्यो चाहिँ अन्तर्राष्ट्रिय अध्यक्ष हुन्छन्। ल ठिक छ, धेरै धेरै धन्यवाद छ, भेट्न पाइयो। मेरो मिन दाईलाई मुरी मुरी धन्यवाद छ। र स्याङ्जाली समाजको अन्तर्राष्ट्रिय समाजको अध्यक्ष हुनुहुन्छ र अन्तर्राष्ट्रिय स्तरमा हाम्रो स्याङ्जालीको भोगाइहरू के भइरहेछन्, दुःख सुख चाहिँ के रिपोर्टहरू के आइरहेछन् त?
अहिले भर्खरै तपाईँसँग म भेट्नु यो ठाउँमा आउनुभन्दा पूर्व नै एकजना यो दुःख सुखका हुँदो रहेछन्। विशेष गरी दुःखमा चाहिँ लाग्नुपर्छ समाज भन्ने छ। जन्मस्थानको लागि दुःखमा चाहिँ मेरो ल्याङ्ग्वेजमा अथवा हामी संस्थाकोबाट पनि कसैलाई पीडित नसकेको आर्थिक रूपमा भन्दा पनि अप्ठ्यारो परेको बेलामा चाहिँ विशेष गरी सुखमा भन्दा दुःखमा चाहिँ समाज चाहिँ लाग्नुपर्छ, चाहे त्यो अन्तर्राष्ट्रिय रूपमा होस्, चाहे बाहिर हुन्, चाहे स्वदेशमा हुन् भन्ने क्रममा अब हुन त अहिले यहाँको चाहिँ भिडियो मार्फत नै मैले यहाँलाई जानकारी गर्ने क्रममा तपाईँसँग भेट्न आउनुभन्दा पूर्व नै अहिले म 1-1.5 घन्टा हामी जर्मनी एम्बेसीसँग कुरा गरेको थिएँ। एकजना रमेश थापा नाम गरेको भाइ चाहिँ 35 वर्षको अकालमा उहाँको चाहिँ ज्यान गएको छ यो वैदेशिक रोजगारको लागि यता रोमानिया आउने क्रममा। त्यसै उहाँको डेड बडी नेपाल पठाउने कुरामा चाहिँ एकदमै कोसिस भइरहेको छ। Let's see, अब ट्राई हुनसक्छ होला। त्यति भने अनि फेरि कलाकार आउने क्रममा दुःखको चाहिँ जानकारी गराएँ। समाज चाहिँ मैले फेरि दोहोऱ्याएँ, दुःखमा सुखभन्दा दुःखमा छ भन्ने कुराले। अनि अर्को कुरा भनेको यहाँका अब युरोपमा 6वटा एनसिसीहरू छन्। युरोपमा नेदरल्यान्ड, त्यस्तै गरी स्पेन, पोर्चुगल, फ्रान्स, बेलायत, बेल्जियम, त्यसै गरी अझै पनि एनसिसी विस्तारमा पनि लागेका छौँ। अहिले युरोप मात्र नभइकन 16-17वटा एनसिसी एक्टिभ छन् र विशेष गरी कलाकारलाई चाहिँ समाजले सम्मान गर्नुपर्छ, चाहे त्यो स्वदेशमा होस्, चाहे त्यो जन्म ठाउँमा होस्, चाहे मातृभूमिमा होस्, जहाँ पनि कलाकारलाई सम्मान गर्ने काम समाजले गर्छ नै। अझै पनि समाजले एउटा भवन निर्माणको कुराहरू पनि आएका छन्। त्यति बेला तपाईँ जस्ता एउटा चर्चित स्याङ्जाली कलाकार अथवा नेपालकै राष्ट्रका कलाकारलाई सम्मिलित राखेर हामीले यहाँहरूको पनि सहयोग माग्नेछौँ। अहिलेको लागि तपाईँलाई व्यक्तिगत तर्फबाट चाहिँ, मेरो व्यक्तिगत तर्फबाट, समाजको तर्फबाट बेल्जियमको बसाइ राम्रो होस्, यहाँ जतिवटा कार्यक्रम रहन सकुन् र बेल्जियम बाहेक पनि युरोपमा रहेका कार्यक्रमहरू ग्रेट सक्सेस रहन् र सबै नेपाली दाजुभाइ र स्याङ्जाली मात्रै नभइकन विशेष गरी स्याङ्जाली र अरूले दाजुभाइहरू पनि जहाँ जहाँ युरोपका कार्यक्रम रहन्छन् श्याम राणाज्यूको, उहाँसँग आएका कलाकारको सबैजना सम्मिलित भएर उहाँलाई सम्मान गरिदिनु होला। हार्दिक धन्यवाद।
Thank you. ताली। ल हामीसँग हुनुहुन्छ दिदीबहिनीहरू, आमा हुनुहुन्छ यतातिर, नानी। ल आज त रमाइलो गरेर घुम्ने हो। रामबहादुर पुन भएपछि मलाई कोही बात नै। ल यतातिर हाम्रो ज्वाइँ साहब रमेश बाबु हुनुहुन्छ।
भाषी त हामीलाई त केही छैन। ल है त, घुम्यो चल्यो अब बेल्जियम। साइकल हिँड्ने बाटोमा हामी हिँड्नुहुन्न, मान्छे हिँड्ने बाटो छुट्टै, गाडी हिँड्ने बाटो छुट्टै। यस्तो राम्रो। ल ठिक छ, कोही बात नहीं। साइकल आयो भन्दा भन्दै चोरमा हो कि के हो खान लाग्छौँ है हामीले। ल wow, nice nice food.
Ja, dürüm.
Drum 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 drum. धन्यवाद छ। हेर्नु त दर्शक पनि, म त चोक चोकै पसलै पसलै म त सम्मान थाप्दै हिँडेको छु बेल्जियममा। ल हजुरको म्याग्दी गएर घर? म्याग्दी कुन ठाउँ हो? बाबिया चौर। ठिक छ, हामी बाबिया चौरको व्यक्ति हामी बेल्जियममा भेटेका छौँ। ले त यता आउनु ल। ल ए भरे हो, ल हेर्नुहोस्, बाबिया चौरको हाम्रो कृष्ण परियारको माइजू घर होइन त? ल ठिक छ, कोही बात नै है त। ल
कृष्ण परियार आएर हाम्रै घर बस्नु भएको नि त।
ल घुम्दैछु है गाइजहरू, यस्तो मजाले घुमिरहेको छु। जाड भएर हेर्नु, ऐ खाँदा लगाइदिएको थिइन् हाम्रो फुलमती दिदीले, त्यही लाउँदै हिँड्दैछु म त। कस्तो राम्रो कस्तो। पनि यहीँ आइएको थियो, आज पनि यहीँ आइयो फेरि। हेर्नु त दर्शक किन।
इतिहास भन्ने हो भने यो समुद्री गुन्डाहरूले यहाँ चाहिँ नि चोरी डकैती गर्थे र चोरी डकैती गर्दाखेरि अति नै भयो भनेर हाम्रा गाउँ पुरै यहाँको सहरका मान्छे मिलेर यो मान्छेको हात खुट्टा टाउको काटेर यहाँ ल्याएर निशानी राखिदिएको यो स्पेसल संरचना हो यहाँको लागि पुरानो।
यस्तो ऊ यहाँ फेरि हाम्रो कहिलेबाट लाग्छ नेपालको झन्डा पनि?
यो पुरै बिल्डिङ छ, यसमा यो पुरानो इतिहास हो। यसमा चाहिँ हाम्रो साह्रै धेरै संसारका सबै झन्डाहरू रहन्छ र स्पेसल झन्डा हाम्रो अगाडिपट्टि रहन्छ। यो बेल्जियमको सामुन्ने हाम्रो रहन्छ।
ल है त, हिजो पनि आएको थियौँ, आज पनि आएको छु। हाम्रो रकेन्द्र सर म्याग्दी, यतातिर क्रिस हाम्रो रामबहादुर दाईको छोरो होइन त, ठुलो छोरो। ल आज उहाँकै उसमा आएको छु। ल यहाँप्रति सम्मान छ। नेपालतिर के भन्न चाहनुहुन्छ हाम्रो रकेन्द्र दाई?
नेपालतिर चाहिँ अब सम्पूर्ण राजनीति अवस्था छ अहिले, जस सफल होस्, अब चाहिँ नयाँ पुस्ता आओस्, त्यही भन्न चाहन्छु।
अनि यता क्रिस मेरो बाबु
के भन्नु दाइ?
ल
सबैलाई धन्यवाद। दाइको गीत सुन्दै आएको, सुन्न पाऊँ।
ल धेरै धेरै धन्यवाद छ। बाबुले मलाई बाटो खर्च पनि दिनुभएको छ, मुरी मुरी धन्यवाद छ। वाउ नाइस, फेरि भेट्ने छौँ है। ल thank. यो ठाउँलाई के भन्छ अरे?
ग्रुन प्लास।
ग्रुन प्लास।
ग्रुन ग्रुन प्लास।
ग्रुन प्लास। ग्रुन प्लास।
ओके thank you, फेरि भेट्नेछौँ। राम दाई ल let's go. ल
अन्डरग्राउन्ड जेल।
अन्डरग्राउन्ड जेल जस्तै अब यहाँको कानुन नियमहरूलाई नमान्नेलाई त्यहाँबाट तल बन्दरगाहमा रहेका गोहीहरूलाई खुवाउने प्रचलन रहेछ है त। र यो चाहिँ हाम्रो बेल्जियममा देखियो यस्तो चाहिँ, र यस्तो पनि रहेछ। र पहिला यहाँको शासकहरूले गर्ने शासन गर्ने ठाउँ रहेछ यो चाहिँ। दर्शकबिनहरू, यो चाहिँ चर्चले बनाएका संरचना हो। जस्तै हाम्रो पशुपति विकास कोषले गर्दाखेरि वरिपरिका त्यो कुटीहरू आसन ग्रहण गर्ने वासस्थानको जस्तै यो पनि एउटा
फर्स्ट वर्ल्ड सेकेन्ड वर्ल्ड पहिले 200-300 वर्ष पहिला यहाँ चर्चको चाहिँ धेरै उठ्यो।
वर्ष बनाएका, अगाडि बनाएका। र अहिले चाहिँ यतातिर कुहिरीहरू जान्नन् अहिले।
अहिले तपाईँको चाहिँ नि हाम्रो नेपालमा क्रिस्चियन क्रिस्चियन भन्छन्, तर यहाँ कुनै पनि चर्चमा नयाँ जेनेरेसन जाँदैन।
ए अन्तै ल यस्तो पनि रहेछ है। ऊ यो म्युजियममा जाँदैछौँ, म्युजियम घर बेल्जियमको म्युजियममा होइन त। र विशेष गरी यहाँ के के छन् दादा भित्र?
यो पुराना संरचनाहरू, इतिहासका कुराहरू भए।
ल, हेर्दै जान्छ है ल, अब भित्र गएर।
छन्। यहाँ भनेको यसलाई मुस म्युजियम भन्छ। जस्तो तपाईँको चाहिँ यहाँभित्र अहिले देख्दाखेरि यत्रो छ, तर धेरै अग्लो छ यो। आज चाहिँ हामी विकेन्ड भएको हुनाले हामी माथि जान सकिन्न। आज हामीसँग कार्ड पनि बनाएको छैन। त्यही भएर यो स्पेसल यसलाई म्युजियम भन्छ।
ए ल।
र पुराना पुराना संरचना छन्। यो यहाँको मेन सिपदेखि ल्याएर पर्सनल यहाँका सिपहरू।
वाउ, नाइस। हेरौँ है ल, यहाँ पर्सनल सिपहरू, आफ्नै व्यक्तिगत सिपहरू रहेछन् यहाँ चाहिँ। कस्तो राम्रो। घुमेको घुमै, घुमेको घुमै, घुमेको घुमै। हाम्रो त ऊ त्यहाँ पुगिसक्नु भयो, फिटिङ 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 दौडेर है, ढाका टोपी ढल्काउँदै। गाइज, आज हामी दिनभरि घुम्यौँ। हाम्रो रामबहादुर पुन दाइले घुमाइदिनु भयो। अब छुट्टिने बेला भएको छ। र यतातिर खाना खुवाउनु भयो। हाम्रो कति जानु भयो? यतै हुनुहुँदो रहेछ। ल, हाम्रो हिमाल बुढा मगर, के अरे? थापा।
हिमाल थापा के भान्जा।
बुढा नै हो घरे। ल, उहाँप्रति सम्मान व्यक्त गर्न चाहन्छु। यतातिर हाम्रो कस्तो लाग्यो आज खानेकुरा?
एकदमै औसम।
हो र? अनि यता तिर्सनीलाई कस्तो लाग्यो?
दामी।
ल, भान्जालाई धन्यवाद देऊ।
भन्नै पर्दैन, भान्जालाई छोरी दिइसकेको भान्जालाई छोरी दिइसकेको।
भान्जा, भान्जीलाई। छोरीलाई।
हेर्नु।
ल, अब हामी कहाँ जान्छौँ अरे?
अब हामी चाहिँ हिमाल बुढा मगर।
हिमाल बुढाकोमा। ल, हिमाल थापाकोमा खाने, हिमाल बुढाकोमा सुत्ने। मेरो बापै, हामी त हिमालै चढे झैँ भएको छ। ल, यतातिरै यस बेलासम्म साथ दिनुभयो। आमालाई नि मुरी मुरी धन्यवाद व्यक्त गर्न चाहन्छु। ल, गयौँ है। ल, धन्यवाद छ। कति भयो यता युरोप छिर्नुको?
अहिले त 6 महिना भयो।
पहिला पनि कति वर्ष बस्नु थियो अरे?
4 वर्ष।
4 वर्ष भयो। ल, ठिक छ, आउन जानु पर्छ, यतै रमाइलो। र यति मिठो खानेकुरा बनाएर ड्युटी गएर पनि आएर नि बनाएर खुवाउनु भयो। मेरो भाउजूलाई नमस्कार व्यक्त गर्न चाहन्छु। धेरै धेरै धन्यवाद छ। के गरे हजुरको नाम?
आशा।
आशा, सबैको आशा, विशेष गरी हिमालको आशा हुनुहुन्छ। यहाँप्रति सम्मान छ र मिठो खानाको लागि धेरै धेरै धन्यवाद छ। नेपालको घर माइत कहाँ गरे? कपिलवस्तु 4 नम्बर।
हजुर।
र 4 नम्बरका हाम्रो तपाईँको दमलीहरूलाई के भन्न चाहनुहुन्छ साथी सङ्गीहरूलाई?
सबलाई नमस्ते।
जहाँ रहे पनि खुसी रहनु र सुखी रहनु होला, होइन त? ल, पक्कै पनि। र यो भिडियो हेर्नु नै मेरा इष्ट मिष्ट परदेशी र जहाँ पनि हुनुहुन्छ सबैप्रति सम्मान व्यक्त गर्न चाहन्छु। आशाजीको घर परिवारप्रति पनि सम्मान छ र लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनु होला। यति भन्दै म बिदा हुन चाहन्छु। हस्त नमस्कार है त, bye bye.
Bye bye.
Thank you.